वर्क परमिटको बारेमा पनि छोटो जानकारी दिन्छु। नेपालीको लागि बन्द भयो, अब कहिले पनि खुल्दैन भन्ने कुरो यस्ता यो मान्छे अलिकति केही हो कि जस्तो भनेर जाँचजुच गर्दाखेरि पनि तपाईँको वर्क परमिट आउनलाई टाइम लाग्छ उहाँको साथीले। नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र आजको भिडियोमा तपाईँहरूलाई चाहिँ यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ कुन टाइममा चाहिँ रोमानिया चाहिँ खुल्छ होइन, यस विषयमा छोटो मोटो जानकारी दिन्छु र अलिकति वर्क परमिटको बारेमा पनि छोटो मोटो जानकारी दिन्छु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमाझी सेयर पनि गर्नु भन्न चाहन्छु। धेरै जस्तो साथीहरूको गुनासो के छ भने रोमानियामा चाहिँ अब रोमानिया बन्द भयो नेपालीको लागि, यो पुरै बन्द भयो कि कहिले खुल्ने हो, अब नयाँ मान्छे आउन पाउनुहुन्छ कि पाउनुहुन्न भनेर यो तपाईँको टिकटकहरूमा, तपाईँको फेसबुक रिल्सहरूमा यसो हेर्दाखेरि चाहिँ लो अब रोमानिया बन्द भयो, रोमानिया चाहिँ नेपालीको लागि बन्द भयो, अब कहिले पनि खुल्दैन भन्ने कुरो यस्ता सर्ट भिडियोहरू म देखिरहेको छु। त्यसैले चाहिँ आजको भिडियोमा तपाईँहरू साथीहरू, भिजा आएका साथीहरू, वर्क परमिट आएका साथीहरूको लागि पनि यो अलिकति विशेष भिडियो हुनेछ र नयाँ आउने एप्लाई गर्ने साथीहरूको लागि झन् झन् विशेष हुनेछ। र एकजना साथीले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, उहाँको कमेन्ट अलि लामो छ, मैले मुख्य मुख्य अलिकति मात्रै तपाईँलाई चाहिँ जानकारी दिने कोसिस गर्छु र उहाँको कमेन्टको रिप्लाई पनि म दिने कोसिस गर्छु। उहाँ सरले चाहिँ के भन्नुभएको छ भने उहाँको शुभ नाम चाहिँ तपाईँको परसु छ, परसुन धामिल हो कि नाम पनि अर्कै के के छ, परसु छ उहाँको नाम। उहाँले भन्नुभएको छ कि दाइ अहिले पर्मिट कम्पनीले एप्लाई गर्न आइजिआईमा पहिला नै डेट बुक गर्नुपर्छ रे, यो डेट 1 महिनादेखि 4 महिनासम्म नि पाउन लाग्छ भन्नुभएको छ होइन। तपाईँले चाहिँ उहाँको चाहिँ उसको बारेमा मैले उहाँलाई पनि भन्नुभएको थिएँ, एउटा भिडियो बनाउन भनेर भन्नुहोस्। वर्क पर्मिटको बारेमा यो उहाँले अलि लामो लेख्नुभएको छ, यो भिडियो लामो हुन्छ, त्यसैले चाहिँ वर्क पर्मिटको बारेमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने रोमानियाको वर्क पर्मिट आउनको लागि डेट आउनलाई चाहिँ अलिकति टाइम लाग्छ के हो कसो, यस विषयमा एउटा भिडियो बनाउनु भनेर भन्नुभएको छ। र तपाईँलाई चाहिँ मैले चाहिँ आजको भिडियोमा चाहिँ वर्क पर्मिटको बारेमा र तपाईँको रोमानिया कहिले हुन्छ यस विषयमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ दिने कोसिस गर्दछु है। सबैजना चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु सबैजनाले भन्न चाहन्छु। 2026मा रोमानियाको वर्क परमिट तपाईँको यो आधिकारिक पोस्ट समय भनेको तपाईँको समय 30 दिन हो लगभग। तपाईँको यो वर्क परमिट आउने भनेको 30 दिन हो। थप जाँच जुच यताउति गर्दै 14 दिन लाग्न सक्छ र तपाईँको 30देखि 45 दिनसम्म तपाईँको चाहिँ वर्क परमिट आउने हो है। तपाईँको 30देखि 45 दिनसम्म वर्क परमिट आउने हो र तर तपाईँको चाहिँ व्यापारमा चाहिँ 2026मा तपाईँको धेरैजना साथीहरूको चाहिँ अलिकति आवेदन बढी आएको छ होइन। धेरैजनाले एप्लाई गरिसकेपछि जति तपाईँको यसलाई चाहिँ चेकचुक गर्दाखेरि तपाईँको 45देखि 90 दिन पर्खनु पर्ने चाहिँ अलिकति उनीहरूले चाहिँ डेट दिइरहेछ। बुझ्नु नि कुरा, तपाईँको यो सरसरले चाहिँ तपाईँको डकुमेन्टहरू सरसर एकदम सही छन्, तपाईँको जाँच जुच गर्दाखेरि तपाईँको केही फरक पर्ने भने तपाईँको 30देखि 40-45 दिनभित्रमा तपाईँको वर्क परमिट आयो है। र होइन भने अलिकति चेक गर्दाखेरि अलिकति केही यो मान्छे अलिकति केही हो कि जस्तो भनेर जाँचजुच गर्दाखेरि तपाईँको 45देखि तपाईँको 90 दिनसम्म चाहिँ टाइम लाग्ने भनेर भनिएछ होइन। र तपाईँले यसरी बुझ्नु होला, तपाईँको यो चाहिँ केही केही केसमा आवेदनहरू जाँच कागजात जाँचका कारण 3देखि 6 महिना पनि लाग्न सक्छ। तपाईँको चाहिँ सबै कुरा चाहिँ डकुमेन्ट चाहिँ बराबरी भयो भने तपाईँको 40देखि 45 भित्रमा तपाईँको आयो। अझै पनि तपाईँलाई केही शङ्का लाग्यो भने 45देखि 90 दिनभित्रमा आयो होइन। त्यही 45-90 भित्रमा तपाईँको अझै पनि यो मान्छे चाहिँ अलिकति केही हो कि भनेर भन्न चेक गर्नको लागि लाग्यो भने तपाईँको 3देखि 6 महिनासम्म लाग्न सक्ने भनेर चाहिँ रोमानियाको यो उलेहरू चाहिँ भनिरहेछ है। त्यसरी बुझ्नु होला तपाईँले चाहिँ। यदि तपाईँ रोमानियामा आउँदै हुनुहुन्छ भने मैले बारम्बार के भन्छु भने तपाईँहरूलाई, यदि तपाईँ रोमानियामा आउने हो भने तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू प्रपरै गराउनुहोस्। मैले के भन्छु तपाईँलाई मैले बारम्बार के भन्ने गर्छु भने तपाईँ यदि रोमानिया आउने हो भने तपाईँको पासपोर्टको फोटो हेर्नुहोस्, तपाईँको पासपोर्टमा डेट अफ बर्थ कस्तो के छ, पासपोर्ट अलिकति चेतिएको कोरिएको छ भने त्यसमा पनि अब तपाईँको जाँच गर्न लाग्यो, तपाईँको पुलिस रिपोर्ट सही बनाउनुहोस्। तपाईँ यदि रोमानिया आउँदै हुनुहुन्छ भने एप्लाई गर्दै हुनुहुन्छ नि तपाईँको फोटो क्लियर चाहियो, पासपोर्ट क्लियर चाहियो, तपाईँको आइडीहरू जो पनि छ तपाईँको क्लियर चाहियो, पुलिस रिपोर्ट क्लियर चाहियो। त्यसैले चाहिँ बराबर सही तरिकाले चाहिँ कम्पनी चेक गर्दा यताउति सब गर्दाखेरि तपाईँको सरासरले तपाईँको डकुमेन्ट सही भयो भने कम्पनी सही भयो नि 30देखि 45 दिनभित्रमा आयो होइन, होइन भने तपाईँको 45देखि 90, 90बाट तपाईँको 3देखि 6 महिनासम्म तपाईँको वर्क परमिट आउनलाई टाइम लाग्छ। उहाँको साथीले यसरी बुझ्नला है साथी, यसरी बुझ्नला। र तपाईँले यदि रोमानिया आउने हो भने तपाईँको डकुमेन्ट चाहिँ सही तरिकाले चाहिँ एकदम क्लियर डकुमेन्ट चाहिँ बनाउनु होला भन्न चाहन्छु। र अर्को कुरा धेरै जस्तो साथीले चाहिँ मलाई के भन्नुहुन्छ भने रोमानिया चाहिँ अब बन्द किन भयो, खोल्ने कहिले हो, किन हो, के हो, कसो हो, के तरिकाले बन्द भयो, यसलाई अब यसको के छ समाधान भनेर भन्नुभएको छ। मेरो चाहिँ भिसा आएछ, मेरो इन्टरभ्यू दिएर आएको छु, अब म आउन पाउँछु कि पाउँदिनँ होइन, मेरो वर्क परमिट आएछ, म अब आउन पाउँछु कि पाउँदिनँ भनेर भन्नुभएको छ है। म तपाईँलाई चाहिँ गएको भिडियोमा नि के भनिरहेको छु भने तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ डकुमेन्ट तपाईँको भिसा छ र प्लस तपाईँको वर्क परमिट आइसकेछ, तपाईँको भिएफएक्स डेट आइसकेछ भने तपाईँहरूले चाहिँ मजाले इन्टरभ्यू दिन पाउनुहुन्छ, मजाले रोमानियामा आउन पाउनुहुन्छ। भिसा लागेका साथीहरू वर्क परमिट आएका साथीहरूलाई फरक परेन, तपाईँहरू चाहिँ मजाले आउन पाउनुहुन्छ है। जसका साथीहरूको अफर लेटर आइसकेका छन् उहाँको बारेमा चाहिँ अलिकति मैले बुझ्न पाएको छैन होइन, सिधा कुरा गर्दाखेरि उहाँको बारेमा मैले बुझ्न पाएको छैन, त्यो कुरा चाहिँ विशेष गरी थाहा भएन होइन। जसका चाहिँ डकुमेन्ट भिसा लगाइसक्यो र वर्क परमिट आएको छ उहाँहरू चाहिँ मजाले आउन पाउनुहुन्छ भन्न चाहन्छु। र अर्को कुरा नयाँ आउने साथीले चाहिँ अब फेरि कहिले खुल्छ होइन, कहिलेदेखि खुल्ने हो, कहिलेदेखि लागु हुने हो, सधैँको लागि बन्द पो हो कि अब कि रोमानिया खुल्ने जो होइन कि भनेर चाहिँ भन्नुहुन्छ होइन। त्यो होइन, यो चाहिँ तपाईँको बन्द गरेको भएदेखि तपाईँको पुरै बन्द हुन्थ्यो, तपाईँ भिसा लागेका साथीले आउनु पाउनुहुन्थेन। बन्द होइन, यो केही दिनको लागि सस्पेन्ड राखिरहेछ। तपाईँको यो अलिकति यहाँ तपाईँको वर्क परमिटको इस्युले गर्दा तपाईँको मैले तपाईँलाई गएको भिडियो नै वर्क परमिटको बारेमा बताएको थिएँ। तपाईँको आइडी र तपाईँको वर्क परमिट एउटैमा चाहिँ गाभ्ने, किनभने डिजिटल प्रणाली ल्याउँदाखेरि चाहिँ अलिकति केही दिन लाग्छ, यो चालु भइसक्यो। तपाईँको वर्क परमिट र तपाईँको टिआरसी चाहिँ एउटैमा लागु हुने हो। त्यो तपाईँलाई मैले अस्ति गएको भिडियो पनि भन्थेँ, एउटैमा लागु हुने। र तपाईँको खोल्ने भनेको तपाईँको अब नयाँ आउने साथीले एप्लाई गर्न पाउने भनेको तपाईँको अगस्तदेखि कति कुन अगस्तदेखि अगस्त लास्टमा पनि हुन पायो, अगस्त फर्स्ट विक पनि हुन पायो होइन। यो चाहिँ डेट चाहिँ तोकिएको छैन। अगस्तमा चाहिँ एप्लाई गर्न मिल्ने भनेर चाहिँ अब रोमानियाको वेबसाइटहरूमा हरेक कुरामाहरूमा चाहिँ सरहरूसँग सोद्धा पनि उहाँले चाहिँ यही भन्नुभएको छ, रोमानियाको चाहिँ अब चाहिँ अगस्तदेखि चाहिँ नयाँ आउने साथीले चाहिँ अगस्तदेखि चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भनेर चाहिँ भनिरहनु भएको छ। तपाईँहरू कोही पनि नझुकिनु, रोमानिया बन्द भएको होइन, केही दिनको लागि सस्पेन्ड राखेको हो। तपाईँले यसरी बुझ्नु होला, केही दिनको लागि सस्पेन्ड राखेको हो। अलिकति यहाँको सिस्टमहरू केही न केही अब सरकार बदलिरहेछ, त्यसैले नयाँ कामदारहरूको तपाईँको बाहिरका कामदारहरूलाई केही न केही नियन्त्रण गर्नको लागि तपाईँको आउने बित्तिकै भाग्ने होइन, त्यस्तो त्यस्तो गरेर चाहिँ अलिकति केही यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ यो सिस्टम लागू गरायो। तपाईँहरू चाहिँ नझुकिन, नयाँ साथीहरू चाहिँ अब हामी आउनै नपाउने हो कि रोमानियामा, सोचे जस्तो भएन, अब पोर्चुगल पनि बन्द छ, तपाईँको पोल्यान्ड पनि जान पाइँदैन, एउटा माध्यम छ रोमानिया आउने माध्यम छ होइन। यो रोमानिया पनि बन्द भयो भने चाहिँ के होला भन्ने कुरो चाहिँ धेरै जस्तो साथीहरूको आइरहेछ। रोमानिया चाहिँ बन्द भएको छैन, केही दिनको लागि सस्पेन्ड चाहिँ राखेको हो, त्यसरी बुझ्नु होला। मैले गएका भिडियोमा पनि त्यही भनिरहेको छु, रोमानिया चाहिँ बन्द होइन है साथीहरू। ल आजको भिडियोमा यही नै हुन्छ। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्कर लाइक गर्नु होला, आफ्नो साथीमा चाहिँ सेयर पनि गर्नु भन्न चाहन्छु, किनभने यस्ता यस्तै इन्फर्मेसन भिडियो चाहिँ म तपाईँहरूको लागि ल्याइरहनेछु, आगामी दिन पनि ल्याइरहनेछु। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट साथीभाइमाथि सेयर गर्नु होला। र जानेका बुझेका कुरा यसरी चाहिँ यसरी हो है साथी भनेर चाहिँ कमेन्टको माध्यमबाट चाहिँ मलाई सचेत गराउनु होला। मैले चाहिँ त्यही अनुसारले चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट छुट्न जान्छु। हस्त बाई बाई सबैजना, ल नमस्कार, फेरि भेटौँला।